नमस्कार।
हाम्रो दाइ पनि
नागरिकता तथा कागजातहरू मा चेक नगरेर पनि उहाँको उमेर हामीले अनुमान लगाउन सकिन्छ कि लगभग 90 वर्ष कटिसक्नु भएको छ।
म त मलाई थाहा छैन है।
नेपाली सेनामा लामो समयसम्म उहाँले सेवा गरेर अहिले चाहिँ पेन्सन लिइरहनु भएको छ भने उहाँ चाहिँ स्याङ्जा फेदी खोला वडा नम्बर 1 खहरे सिरानघर एउटा खरले छाएको निकै पुरानो घरमा एक्लै बस्दै आउनुभएको छ।
भाइ मिल्नु
दुई छोराहरू भए पनि उहाँले आफूमा विश्वास गरेर म आफ्नो हात पाखुरा चलिन्जेल आफैले नै पकाएर आफैले नै घरको काम गर्छु भनेर छोराहरूसँग अहिले बस्नुभएको छैन।
बाउ भयो जान्छ
तर उहाँ निकै खुसी देखिनुहुन्छ। अझै पनि उहाँको त्यो जोस जाँगर उत्तिकै छ।
तैँले अब अरू कुरा म जान्दैन।
उमेरले 90 काटे पनि औषधि केही पनि खाएको छैन, अलिअलि मात्रै खान्छु भन्नुभएको छ।
यी ठुलाबा हुनुहुन्छ भवानी सिंह कार्की, सिरान घर।
उहाँले जुन नेपाली सेनामा भर्ती हुँदाखेरि पेन्सन आउँदा 20 रुपियाँमा पेन्सन आएको भन्नुहुन्छ भने अहिले उहाँले
नेपाली सेनाबाट चाहिँ उहाँले पेन्सन पनि अहिले थप्दै आइराख्नु भएको छ।
जानु जानु।
लगभग 20,000 नेपाली रुपियाँ पेन्सन थाप्दै आउनुभएको छ।
हाम्रो दाइ पनि गएको।
जिउँदो इतिहास नेपाली समाजमा उहाँ पनि एक हुनुहुन्छ र उहाँको पुरा भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला र अग्रज व्यक्तित्वको सम्मानको लागि यो भिडियोलाई सेयर पनि गर्न नबिर्सनु होला। मेरो नाम राजीव कार्की हो। मैले चाहिँ यस्तै गाउँघरका पुराना बुढापाकाहरू अथवा गाउँघरको शैलीमा अथवा भनौँ गाउँले जीवन व्यतीत गर्दै आउनुभएका र गाउँका पुराना घरहरूको भिडियो बनाउँदै आइरहेको छु र मेरा अन्य भिडियोहरू पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। अब भने भिडियो सुरु गर्छौँ है त।
बुवा भन्नु पऱ्यो, अरू मुखी है भाइ मिल्न पऱ्यो।
त्यही त।
अरू कुरा म जान्दिनँ, म यता फटा पनि जान्दिनँ है।
हो हजुर, जान्नु।
होइन एकदम का यो त्यो जे जति खाए त्यहाँ छ मुखले
सिधा मान्छे हो तपाईँ।
तैँले बुवा भन्ने कुरा भयो, बाउ भयो जान्छ तैँले ल मिठो चोको बाँकी त्यो बालाई नै खुवाउनु भन्नु कुरा बुझ्यो।
हो
तैँले अब कतिलाई ठाउँ बिहा रहेछ, अरू कुरा म जान्दैन।
हजुर।
तेरो पाहुना पाता लिएर जाँदा पनि गोतुलो इज्जतदारको मान्छे हो, हो कि होइन?
हजुर हो।
त्यसै लन्ठो भएर हिँड्न
थाहा छ क्या यिनीहरू।
नेपाल आर्मीबाट पेन्सन निस्केको कति वर्ष भयो?
भिडियो खिच्नु त अलिक टाढा सोध न, सोधौँ बालाई।
है ल
पेन्सन त 20 रुपियाँमा निस्केको बाबु, 20 रुपियाँ निस्क्यो, वर्षै वर्षै आयो क्या।
हजुर, अहिले कति पाउनुहुन्छ?
20 रुपियाँमा पेन्सन निस्किनु भएको? 20 रुपियाँमा?
ल अहिले कति पाउनुहुन्छ?
20 रुपियाँमा चाहिँ पेन्सन निस्किनु भएको र अहिले कति छ?
15,000, 16,000, 20,000। अहिले 20,000।
यो
20 रुपियाँमा पेन्सन निस्केको मान्छेको अहिले 20,000। ल ल
लौ
2000 कति सालमा निस्किनु भयो पेन्सन?
कति साल हो कति है खाताहरू पराएर जान्छ, कर्नल साहबले सब बना
थाहा भएन, थाहा भएन, थाहा भएन।
कठै
जे भयो नि 20 रुपियाँमा निस्किनु भएको अहिले 20,000 पाउनुहुन्छ।
मेरा बा
ल हेर्नु भयो,
20 रुपियाँ थियो।
इतिहासको जिउँदो मान्छे भने नि हो
20 र 20
यो हाम्रो सुब्बा छ नि,
उहाँलाई। हो
हजुर हजुर।
धौलेहरू तिनीहरू खिचिएर भनन्, उनीहरूलाई त्यसै अकलको मेलो दिएछ सुबिनले दिदीबहिनी परेर। के नातो हो
ल,
अब हाम्रो?
नेपालको कुन कुन ठाउँमा बस्नुभयो हजुर? नेपाली सेनामा हुँदा नेपालको कुन कुन ठाउँमा बस्नुभयो
धेरै बाग्लुङ बस्नुभयो।
यो सानो नौकोट बस्यो।
हजुर? स्याङ्जा नकोट।
यो स्याङ्जा नौकोट माथि, त्यहाँबाट एउटा साल स्याङ्जा, त्यहाँबाट 2 साल हो कि 3 साल यो जाट्ने मान्छे आयो काठमाडौँ र अफिसर कुली
चण्डीप्रसाद पुलमा
हजुर।
बाँधेको, त्यसले नाङ्गे जान्छ परेर खेला पनि भन्यो। त्यहाँबाट मैले भने नाङ्गे खेलाएर हुन्छ सहर भन्दाखेरि मलाई के भन्यो, यसलाई ल थुन्ने हलदार मेजर भन्यो। ल थुन्ने है मलाई ठिक छ, अरू कुरो केही छैन, नाङ्गे खेलाउँछन् कहीँ त्यो भन्ने मैले त्यो अफिसर।
त्यही भनेको त नि।
त्यहाँबाट आइज मैले रिपोर्ट गरिदिएँ सिडिएमा गएर मैले सलामै यसले यहाँनिर परेर आएको काठमाडौँ सुधर साहब हो कि के जातो, यहाँनिर चार फुली यता चार फुली बाँधेको छ, यसो नाङ्गे खेला पनि भन्छ भन्ने मैले। त्यहाँबाट त्यसलाई बोलायो,
कारबाही भयो कि भन त्यसलाई?
भयो नि।
कहाँ भयो के भने यो भन्छ।
तिमीले त्यो नाङ्गे खेलाउन हुन्न, हरेक चिज मुन्छे जान्छ, मर्या छोप्ने कुरा भनिदियो।
हो
हो सही भन्नु, मर्या छोप्नेको सो हो एकदम
यही
हो
सही कुरो हो नि।
कुरा बुझ्यो?
हो हो,
हो।
कुरा त्यस्तो भन्यो, नाङ्गे खेलाउनु भन्यो भन्यो।
मर्या मान्छेको पनि छोप्छन् नि त।
त्यहाँबाट के भयो, त्यो देउराली ऐटन थरथर खान्छ, बोल्दैन सुविधाहरू।
ए ऐटन
ए
फेरि यो आइन्छ के भयो, यो तल आइन्छ यो तिलको तिल आइन्छ कान्छ बाबुको दाजु हो मामा पर्छ, त्यो पनि आइन्छ सुविधाहरू थरथर खान्छ, यिनलाई थर्का हो।
ऐटनको एर्जुन
यही भएर हो क्या अवश्य डर चाहियो,
हो, बोल्न पर्यो क्या,
बोले नाङ्गै भन्छ
हो,
त्यही भनेको त नि।
नानीहरू हेट
त्यस्तो।
ठिकै छ ल। दबाई सबाई के खानुहुन्छ, के को बिमारी हुनु, के प्रेसर सेसर छ के छ?
दबाई यहाँ ल्याएको छु, प्रेसर होइन, यो खुट्टा चल्यो, यो
घुँडा घुँडा उमेरले गर्दाखेरि
ए चप्पल जुत्ता लगाएको भए हुने नि त अनि, चप्पल जुत्ता लाउनु न।
धौलेर आउँछ चप्पल होइन, जुत्ता यहीँ छन् क्या।
झोला
ए झोला लिएर हिँड्नु हो जुत्ता?
जुत्ता यहाँ छन्, चप्पल
जुत्ता यहीँ हाल्यो,
चप्पल लाउनु भन।
होइन हिँड्नै
अहिले चलाउनु
चप्पल जानेन।
जान्दैनन्।
खाना आफै बनाउनुहुन्छ अझै नि? खाना आफै बनाउनुहुन्छ अझै नि?
के भन्छ,
खाना त बनाउँछन् दाइले
भात तरकारी आफै पकाउनुहुन्छ,
अरे कहाँ राजन साँचो भन्छ छोरा, आफ्नो सासले आफूले फुकेर त्यसै बस्न भने मोडामा बसेर आफू फुकेर मोडामा कुरा बुझ्यौ।
बुझ्यो बुझ्यो।
होइन, खान्छन् क्या बिचरा
आफै पकाएर खानुहुन्छ।
अर्का कहाँ जान
होइन।
एक दिन म माथि आउँछु अब हजुरकै घर, एक दिन आउँछु क्या माथि घर हेर्न म।
पुरानो पुरानो घर
कहिले
भरे भोलि आउँला नि एक दिन।
अम्फी छन् क्या सोध्नु त।
अम्फी छ कि छैन अहिले?
अम्पी छन् त्यस्तै केटा यहाँनिर उफ्रन्छन्,
खाइसक्यो
छन् छन् अम्फी छन्।
जाने यहाँनिर।
ठिकै छ ल,
खाइसक्यो आफै खाइसक्यो।
दाइले फेरि यो रामु कहाँ हाम्रा
अहिले यहाँनिर झार फाल्न पाइनँ, आउनुको खेताला खोजेको छु, यो विजयले लिपिदिन्छु, आउनु खाने मिनिया गुगुले पिँढी खान हेर्न नहुन्छ कुरा।
ठिकै छ।
एक्लै एक्लै भयो नि ल
जानु जानु परकान्छो पनि आउँछ, हाम्रो हल्ला र भए
ल ल ल
ल ल
विजय भए
बा चाहिँ नेपाली सेनामा लामो समयसम्म काम गरेर अहिले चाहिँ अब तलमाथि
ल त बुवा ल गयो ल।
जानु।
गर्दै हुनुहुन्छ। दाईहरू भए पनि अझै पनि आफै पकाएर खान्छु भनेर एक्लै बस्नुभएको छ।
त्यहाँ आयो क्यारो क्यारो
पुरानो घर छ।
20 रुपियाँ पेन्सन निस्केर अहिले 20,000 पाउनुहुन्छ।
बिचमा भनेपछि त
20 रुपियाँमा निस्किनु भएको अहिले 20,000 पाउनुहुन्छ।
हेर्दा त कहाँको
ल कति
आकाश जमिनको फरक भयो त।
ओ हो हो हो
ल
मेरो हात नोकरी कसो गरेर हुन्छ?
हो
फुलवारी ब्याठकमा सुनाइदियो, तिमीहरू घुस मात्रै छ, यो गुमान सिंहको यति भएछ भनेर कर्नलले भन्यो।
कर्नेलले भनिदियो उहाँ
यति चढाऊ पैसा, यति चढायो च्यादर ओढाऊ च्यादर तिनको फुली जान्छ भनेर पछि लगाएर जान्नु कुरो मलाई सबले हात मिलायो, मैले पनि मिलाउनु परेन।
20 रुपियाँमा पेन्सन निस्क्यो 20,000 पाउनु भनेको त जिउँदो इतिहासै भयो नि यो त। पऱ्यो ल
हो।
एउटा पछि हाम्रो गुमान सिंह पछि लगाएको छ, मलाई छोडेन उसले,
लानु पऱ्यो।
हो
हाम्रो
ए कान्छा दाइ
कान्छो उसले छोडेन क्या, नहुने कुरा।
ती
ए बा बस्ने जाने भने जान्छु म त घर भने, तर त्यो फेरि गएर चोर अन्त खिसियो र मलाई पैसा
जाम
भन्दिनँ।
कति दियो भन्यो, त्यो प्याराका चोर। त्यहाँबाट मलाई यति चढायो भन्यो, ओहो तिम्रो त भाग्य खोल्यो भने, अवसर फुली बाँधेको क्या भनेको,
हो हो
यहाँ
अँ अँ भन्ने भयो।
ठिकै छ।
त्यो
अरू कतै पोखरातिर यति बेला जानुभयो कि जानु भएन?
हेर्न
यसो पेन्सन बुन्न त स्याङ्जा होला नि।
स्याङ्जा ब्याङ्कमा वाणिज्य ब्याङ्कमा
स्याङ्जा हो क्या भनेको,
ब्याङ्कमा
राष्ट्रिय वाणिज्य
ब्यागमा आउँछ सिधै अहिले त होइन।
यही हो।
ब्याङ्क।
यो
अन्त यसलाई हेर्दा गर्नु,
त्यही त, यो भिडियो बनाएको छु, अब देश विदेश हेर्छन् नि त हजुर त। अब जिउँदो इतिहास 20 रुपियाँमा पेन्सन निस्किनु भएको अहिले 20,000 बुझ्नु भयो।
20,000।
ठाम ठाम।
अरू कुरा सोध्दै बाबुलाई नसोध्नु क्या भनेको।
80 वर्ष काटेपछि पेन्सन बढ्छ त नेपाल आर्मीको पनि, त्यही भएर।
अहिले बढ्ने हो यहाँ खलबल पऱ्यो क्या,
ल ल
अब नेताहरू
अहिले बढ्नलाई यहाँ रडी परेको।
हजुर हजुर
ल
ठिकै छ ल।
कसरी यहाँ ठिक्दारीमा अटकन्त मारेर नोकरी भएको ठिक छ भन्छ त्यही फुलानका पूजा भन्छ, पैसा कति हाल्छ छोरा भएनन्, छोरा आउनु भनेर पानी पानी पैसालाई
ल जा बिचरा।
कति हाल्ने त नि? 1 लाख हाल्नु पर्यो, 1 लाख।
कसले तँलाई दिनको 1 लाख बाउको त दुईवटा बट्टा छ नि, अरू म जान्दिनँ कसलाई सम्झ यो नकेर नि त त्यसै हाल्छ भनेर हुन्छ, मुखले बोलेर हुन्छ
हो हाल्छ यसले, हाल्छ,
हो मुखले बोलेर हुन्छ।
हाल्नु पऱ्यो।
हो कि होइन बाबु छोरा, मुखले बोलेर हुन्छ।
हो हो हो
बन्दै रहेछ मन्दिर त, हेरेँ मैले त अहिले त सबै अब बिगारेर त्यहाँ चाहिँ बन्दै होला नि त बिस्तारै।
ल ल
अहिले बनाउँदैछन्, बनाउँदै जान्छन्, राम्रो अधिकारीको भन्दा राम्रो हुन्छ, अरू कुरा म जान्दिनँ। तैँले अहिले पैसा बोल्न पऱ्यो, छोरा
हो
बोल्छु बोल्छु।
हुँदै छोरा ल ए भगवान् हुन् छोरा भनेर यो हाम्रो कुलाइलाई भन्नु,
कुरो
ल ल ल
यसले घटाउने पनि बढाउने पनि हिँड्यो भने लामो कुरा अरू नभन्नु, अरू कुरा म जान्दिनँ।
हो ल ल। अहिले तल जानुहुन्छ भनेपछि तल झर्नुहुन्छ?
जान्न क्या म यो धौल्याएर म उसलाई भेट्नु यो त्यो
ए प्रकाशलाई, अँ प्रकाश दाईलाई।
ल ल ल
यहाँ छ कि छैन?
ल ल
ल ल आउनुहोस्।